बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा भारतसँगको सीमा विवाद हल गर्न विभिन्न विकल्पबारे सोच्न थालिएको प्रधानमन्त्री प्रचण्डको भनाई।
अर्को केही पनि हुन सक्छ। त्यहाँ यी विकल्पहरू बारे सोच्न सुरु भयो क्या हिजोबाट।
एकपछि अर्को राष्ट्रपति विवादित, के छ समाधान?
कतिखेर कस्तो खालको इन्डोर्समेन्ट चाहिँ राष्ट्रपतिले मान्ने, कस्तो खालको इन्डोर्समेन्ट नमान्ने भनेर संविधानमा उल्लेख गर्नु पर्यो।
र युक्रेनमा आक्रमण गरेर रुसले रणनीतिक विफलता बेहोरेको अमेरिकी विदेश मन्त्रीको टिप्पणी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अस्ट्रियाको विदेश मन्त्रालयले आफ्ना दुईजना नागरिक इरानको जेलबाट मुक्त भएको र उनीहरू घर फर्किरहेको जनाएको छ। कामरान कादेरी र मसुद मोसाएब दुवैको इरानी नागरिकता पनि छ। सन् 2016मा इरानमा गिरफ्तार कादेरीलाई जासुसीको आरोपमा 10 वर्षको जेल सजाय दिइएको थियो। मोसाएबलाई सन् 2019मा तेहरानमा पक्राउ गरिएको थियो। अस्ट्रियाका विदेश मन्त्री अलेक्सान्डर सलेनबर्गले ओमान र बेल्जियमका प्रतिनिधिहरूलाई धन्यवाद दिँदै भने साझेदारहरूसँग मिलेर वर्षौंदेखि गरिएको विशिष्ट प्रयासपछि उनीहरूको रिहाई सम्भव भएको छ। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले रुसको निम्ति राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि गरेको आक्रमण रणनीतिक रूपमा विफल भएको टिप्पणी गरेका छन्। त्यसले आउँदा वर्षहरूमा रुसको प्रभाव र शक्ति निकै नै घटाइदिने उनको भनाइ छ। बीबीसीका डेनी एभरहार्ट भन्छन्,
He stressed that where Russia had sought to divide NATO and the
उनले युक्रेनमाथि आक्रमण गरेर रुसले नेटो र युरोपेली संघलाई विभाजित तुल्याउने प्रयास गरेको आरोप समेत लगाए। तर युद्धले युक्रेनको राष्ट्रिय पहिचान बलियो बनाएको ब्लिङ्कनको भनाइ थियो। उनले न्यायपूर्ण र स्थायी शान्ति अमेरिकाको चाहना रहेको उल्लेख गरे, तर त्यस्तो युद्धविरामप्रति सजगता औँल्याए जसले रुसलाई युक्रेनी भूभागमाथिको नियन्त्रण थप सुदृढ पार्न अनि पुनः आक्रमण गर्नु अघि हतियारहरू एकत्रित गर्न अवसर मात्र देओस्। अमेरिकी विदेश मन्त्री ब्लिङ्कनले रुसी जनतालाई सीधा अपील गर्दै उनीहरूसँग अमेरिकाको कुनै पनि किसिमको विवाद नरहेको पनि बताए। रुस र युक्रेनबीच शान्ति सम्झौताको बाटो पहिल्याउने जिम्मेवारी पाएका चीनका वरिष्ठ कूटनीतिज्ञले युद्ध अन्त्य गर्न दुवै पक्षबीच अर्थपूर्ण वार्ता हुन नसक्दासम्म धेरै अप्ठ्याराहरू बाँकी रहेको बताएका छन्। तर युरेसियाली मामिलाका निम्ति चिनिया विशेष दूत ली खोएले बेजिङमा पत्रकारहरूसँग कुरा गर्दै कुनै पनि पक्षले दृढतापूर्वक वार्ताको ढोका बन्द भने नगरेको बताए। मस्को, किएभ, प्यारिस र बर्लिन सहित युरोपेली राजधानीहरूको 12 दिने भ्रमण पूरा गरेका लीले संवाददाताहरूलाई भने सबैको साथ छ। तर उनले युक्रेनमा हतियार पठाएका पश्चिमा देशहरूतर्फ द्वन्द्वको दोष तेर्स्याए र भने यदि हामीले साँच्चै युद्ध रोक्ने हो भने लडाईँको मैदानमा हतियार पठाउन रोक्नुपर्छ। ट्विटरको सुरक्षा र विश्वसनीयता मामिला प्रमुखले राजीनामा दिएकी छन्। इलन मस्कले गत वर्ष ट्विटर सम्हालेपछि उक्त पद त्याग गर्ने उनी दोस्रो हुन्। एल अर्बिनले 6 महिना अघि मात्र सामग्री सम्पादनको निम्ति जिम्मेवारी पाएकी थिइन्। र जापानको स्वास्थ्य मन्त्रालयद्वारा सार्वजनिक पछिल्लो तथ्याङ्कले सन् 2022मा त्यहाँको जन्मदर लगातार 7औं वर्ष घटेको देखाएको छ, जसले सङ्कटको अवस्था चित्रित गर्छ। महिलाको जीवनमा शिशु जन्मिने औसत दर करिब 1.25 छ, जुन स्थिर जनसङ्ख्याको निम्ति अत्यावश्यक मानिने न्यूनतम दर 2.07% भन्दा निकै कम हो। प्रधानमन्त्री फुमियो किसिदाले घट्दो जन्मदर वृद्धिमा सहयोगको निम्ति युवा जनशक्ति र परिवारहरूका निम्ति 25 अर्ब डलरको योजना बिहिबार सार्वजनिक गरेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। नेपाल भारत बीचको तिक्ततापूर्ण सीमा विवाद हल गर्ने बारे विभिन्न विकल्पबारे सोच्ने कामको सुरुवात भएको दिल्ली भ्रमणमा रहेका नेपालका प्रधानमन्त्री प्रचण्डले बताएका छन्। विवादित क्षेत्रको बदला बङ्गलादेशसम्मको सिधा बाटो व्यवस्थापन वा अन्य विकल्पहरू हुन सक्ने उनले आज बताए। आफ्नो भ्रमणले द्विपक्षीय सम्बन्धमा धेरै राम्रो सुरुवात गरेको पनि उनले बताएका छन्। एक रिपोर्ट। शुक्रबार दिल्लीमा नेपाली पत्रकारहरूसँगको कुराकानीका बेला प्रधानमन्त्री प्रचण्डले बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सीमा समस्या समाधानबारे बोल्नु निकै महत्त्वपूर्ण भएको बताएका थिए। आफूले मोदीसँग 3 पटक एक्ला एक्लै वार्ता गरेपछि कतिपय विषयमा गाँठा फुकेको अनुभव उनले सुनाएका थिए। सीमा समस्याबारे पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा उनले यसको समाधानबारे विकल्पहरू सोच्न थालिएको बताएका थिए।
हामीले छलफल गर्दा विभिन्न विकल्प, एउटा त बङ्गलादेश मोडेल भन्ने गरिन्छ नि, बङ्गलादेश र भारतको बिचमा पनि त समस्या लामो धेरै वर्षदेखिको समस्या थियो, तर उनीहरूले हल गरे। एउटा मोडेल त्यो मोडेल हुन सक्छ। अब अर्को चाहिँ हाम्रो बङ्गलादेशसँग सिधै हामीलाई जाने बाटो हामीलाई चाहिएको छ भन्ने कुरा नेपालको उहिलेदेखिको आवाज उठिराखेको कुरा नै हो, हाम्रो आवश्यकता पनि हो, चाहना पनि हो। त्यसमा कहीँ म्यानेज गर्न सक्ने हो भने पनि एउटा हल हुन सक्छ अथवा अर्को केही पनि हुन सक्छ। त्यहाँ यो विकल्पहरूबारे सोच्न सुरु भयो क्या हिजोबाट।
अहिले नेपाल र भारतबीच खास गरी कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रलाई लिएर चर्को विवाद छ। प्रधानमन्त्री प्रचण्डले सो सीमा विवाद राखिराख्यो भने नेपाल र भारतबीचको सम्बन्ध कहिले पनि सहज नहुने अवस्था आउने बताएका थिए। नेपाल भारत मैत्री सन्धि परिमार्जन सम्बन्धी दुई देशका प्रबुद्ध व्यक्तिहरूले पेश गरेको इपिजी प्रतिवेदन बुझ्न भारतले आनाकानी गरिरहेको विषय भने यसपालिको भ्रमणमा नउठाइएको भन्दै प्रचण्डले त्यसको कारण यस्तो रहेको उल्लेख गरे।
मलाई के लाग्यो भने यो विषयमा चाहिँ विवाद गरेर चाहिँ सबै काम अड्काएर बस्नुभन्दा फुकाउने काम फुकाउँदै जाने र पछि वातावरण बनाएर यो इपिजी पनि एउटा बिन्दुमा गएपछि हुन्छ भन्ने ठान्छु म। यो विषय उठ्दै उठेन, उठाएर माहौल बिगार्नतिर लागिएन।
सीमा विवाद समाधानबारे साटफेर वा अन्य विकल्पका प्रस्ताव अनि इपिजी प्रतिवेदनप्रतिको प्रधानमन्त्रीको भनाइबारे प्रधानमन्त्री प्रचण्डले देशभित्र थुप्रै प्रश्न सामना गर्नुपर्ने हुन सक्ने कतिपय विश्लेषकहरूले औल्याएका छन्। विपक्षी दल नेकपा एमालेका एकजना नेता रघुजी पन्तको यो भनाइले पनि त्यसमा बल पुग्छ।
त्यो कुरा कसरी राख्नु भयो, त्यसको पुरा टेक्स्ट नबुझिकन त अहिले टिप्पणी के गर्नु र? त्यसैले हामीले के बुझ्नुपर्छ भन्दाखेरि इन्डिया के बुझ्नुहोस् भन्दाखेरि कुनै पनि कस्टमा कालापानी, लिपुलेख र लिम्पियाधुराबाट पछाडि हट्ने मुडमा छैन। के हामी त्यो छोड्न तयार छौँ? प्रश्न यो हो। अनि यो इपिजी प्रतिवेदनलाई के हामीले बेवारिस छोड्न खोजेको हो? प्रधानमन्त्री नेपाली जनताप्रति उत्तरदायी हुने होला नि।
आजै प्रधानमन्त्री प्रचण्ड दिल्लीबाट मध्य प्रदेशको इन्दौर र उज्जैन भ्रमणमा गएका छन्। उज्जैन स्थित महाकालेश्वर मन्दिरमा उनी गेरु वस्त्र धारण गरेर पूजा अर्चनामा सहभागी भएका थिए। उनी भोलि साँझ काठमाडौँ फर्कनेछन्। अब अर्को प्रसङ्ग। निर्वाचित छोटो समयभित्रै राष्ट्रपति रामचन्द्र पौडेल दुई पूर्व राष्ट्रपति जस्तै आलोचनामा परेका छन्। प्रथम राष्ट्रपति रामवरण यादव तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाललाई अवकाश दिने प्रचण्ड नेतृत्वको तत्कालीन सरकारको निर्णय कार्यान्वयन हुन नदिएपछि विवादमा मुछिए। त्यसैगरी दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेको तर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा संसदबाट पारित नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा आलोचनामा परिन्। तर अघिल्लो संसदले पारित गरे पनि भण्डारीले रोकेको त्यही विधेयक पौडेलले सरकारको सिफारिसमा प्रमाणीकरण गरिदिएपछि उनी विवादमा परेका छन्। यो लामो विवादको पृष्ठभूमिमा साथी गनी अन्सारीले राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमसँग कुरा गर्दै सुरुमा नागरिकता विधेयकमा राष्ट्रपति पौडेलको भूमिकाबारे प्रतिक्रिया मागेका थिए।
नेपालको राष्ट्रपतिलाई सेरेमोनियल भन्दा बाहिर गएर कुनै एक्सनमा जाने अधिकार दिएको छ कि छैन हाम्रो संविधानमा? यो संविधानले उहाँलाई चाहिँ त्यस्तो खालको कुनै अधिकार दिएको छैन जुन चाहिँ एक्जिक्युटिभले भनेको सल्लाहभन्दा बाहिर जाने।
संविधानविदका अनुसार त विधेयकको कन्टेन्ट भन्दा पनि प्रक्रियामा प्रश्न गर्ने हो। अघिल्लो संसदको कतिपय कुरालाई आउने संसदले त्यसको स्वामित्व ग्रहण गर्दैन भनेपछि वर्तमान सरकारले सुरुबाट नागरिकता विधेयकको प्रक्रिया थालेर उहाँलाई पठाएको भए चाहिँ प्रमाणीकरण गर्दाखेरि त्यो प्रक्रियामा कसैले प्रश्न।
ठिक हो। अहिले त्यो विधेयक नल एन्ड भोइड भएर बसेको थियो, त्यो विधेयक फेरि पुनः प्रक्रियामा जानु पर्थ्यो भन्ने एक थरीको राय छ। मलाई के लाग्छ भनेदेखि त्यसो गरेको भए चाहिँ विवादमा पर्नुहुन्न थियो, तर मन्त्री परिषदको दोष चाहिँ यसमा छ कि छैन त? उसले इन्डोर्स गर्नुहुन्थ्यो कि हुँदैन थियो यसलाई?
संविधानविदका अनुसार त उसले इन्डोर्स गर्नु पनि आफैमा अवैधानिक भयो।
हो, अब हामीले त्यहाँसम्म आउनु पर्यो क्या। राष्ट्रपतिले पनि उहाँले चाहिँ होइन यो त विधान सम्मत भएन, विधि सम्मत भएन, तपाईँहरूले विधि सम्मत गराएर ल्याउनुहोस् भन्ने एउटा चान्स उहाँले पाउनुहुन्थ्यो, त्यो चान्स उहाँले प्रयोग गर्नु भएन। त्यसो हुनाले महत्त्वपूर्ण कुरा के हो भने एक्जिक्युटिभले यस्तो कुरालाई राष्ट्रपति कहाँ पठाउने कि नपठाउने प्रश्न राष्ट्रपतिलाई त गर्नुपर्छ पर्छ। राष्ट्रपति सँगसँगै हामीले एक्जिक्युटिभलाई प्रश्न गर्नुपर्छ, किनभने यसको यस अपयसको भागीदार चाहिँ राष्ट्रपति भन्दा पनि एक्जिक्युटिभ
एक थरीले जसले आलोचना गर्छ संसद विघटनको सिफारिसलाई किन जस्ताको त्यस्तै विद्यादेवी भण्डारीले अनुमोदन गरिन् भनेपछि यो पक्षले त्यो पनि आलोचना गर्ने अधिकार ठाउँ रहेन नि त, होइन र? किनकि उनले पनि त कार्यकारिणीले जे सिफारिस गर्यो त्यही उनले अनुमोदन गरिन्, होइन र?
रहेन। अब हो, अब कार्यकारिणीले उहाँसँग यति मात्रै एउटा स्कोप थियो त्यति बेला पनि, राष्ट्रपतिसित अहिले पनि थियो, अहिले पनि रामचन्द्रजीसित पनि एउटा स्कोप चाहिँ थियो। उहाँले जे सिफारिस सरकारबाट आउँछ यसमाथि तपाईँ पुनर्विचार गरेर फेरि मलाई भन्नुहोला भनेर फेरि सिफारिस गर्नुहोला भन्न सक्नुहुन्थ्यो अहिले पनि राष्ट्रपतिले। त्यो नगर्नु उहाँको तर्फबाट भएको त्रुटि हो, यो कुरालाई म मान्छु। तर यसको भागी चाहिँ न हिजो विद्या भण्डारी हो न हिजो रामवरण हो। रामवरण त तपाईँको अर्कै काण्ड हो त्यतिखेर त। त्यति बेला त उहाँलाई पोलिटिकल म्यान्डेट मात्रै प्राप्त भएको, एक्जिक्युटिभ म्यान्डेट होइन। रुक्माङ्गद कटवालको केसमा उहाँलाई चाहिँ त्यति बेलाको मेजोरिटी पोलिटिकल पार्टीहरूले दिएको म्यान्डेट हो।
यहाँ भएको के छ भने कसैले पनि कुनै पनि ठाउँको मर्यादा पालन गरेको देखिँदैन क्या।
भर्खर तेस्रो राष्ट्रपति भए, एउटा सम्मानित पद हामीले जुन सिर्जना गर्यौं, यसको गरिमा कायम गर्नका लागि चाहिँ मुख्य भूमिका दलहरूकै हुने भयो।
राष्ट्रपतिलाई तपाईँले जस्तो परिकल्पना गरेर राख्नुभयो, दुईटा कारणले गर्दा राष्ट्रपतिको संस्थालाई तपाईँले धेरै बाँधेर राख्नु भएको छ। तर एक्जिक्युटिभले चाहिँ आफ्नो अनुकूलतामा यो राष्ट्रपतिको संस्था हिँडोस् भन्छ, किन बाँधेको भने उसले कलम जहाँ समाउँछ त्यही नै सिग्नेचर राष्ट्रपतिले गर्नुपर्छ भन्ने ढङ्गले हाम्रो संविधानमा लेखिएको छ। अनि दोष लाउँदा चाहिँ हामी राष्ट्रपतिलाई पनि लाउँछौँ, तर राष्ट्रपतिलाई प्राय यहाँ चाहिँ के छ भने स्वविवेकको अधिकार दिइएको छैन। अब लालमोहर लगा भनेर दिएको आदेश उसले पालन गर्नु कि नगर्नु, पालन नगरेको भए के हुन्थ्यो? जस्तै एकैछिन प्रचण्डले दिएको जुन लालमोहर लाउनु भनेर रुक्माङ्गद कटवाललाई बर्खास्त गरेको जुन थियो नि, त्यसमा लालमोहर नलाउँदाखेरि के भयो? आलोचित भए। अहिले चाहिँ प्रचण्डले गर भनेको ठाउँमा गरेकोले गर्दाखेरि रामचन्द्र आलोचित भए। प्रचण्डले भनेको यथानुरूप रामचन्द्रले स्वीकार गर्ने, त्यहाँ चाहिँ प्रचण्डले भनेको यथानुरूप रामवरणले स्वीकार गरेनन्। बस त्यो पनि विवादित भयो, यो पनि विवादित भयो। के चाहिँ गर्नुपर्छ ल भन्नुहोस्? कतिखेर कस्तो खालको इन्डोर्समेन्ट चाहिँ राष्ट्रपतिले मान्ने, कस्तो खालको इन्डोर्समेन्ट नमान्ने भनेर संविधानमा उल्लेख गर्नु पर्यो। हामी संस्थालाई हेर्दैनौँ, व्यक्तिको पृष्ठभूमिलाई हेर्छौँ। संस्थालाई संविधानले के कति कस्तो खालको अधिकार प्रत्यायोजन गरेको छ भन्ने कुरा हामी हेर्दैनौँ। अनि त्यो इन्डिभिजुअल तपाईँको त्यो राष्ट्रपतिको दोष र निर्दोषिता सिद्ध गर्दै हिँड्ने कुरा त हामीबाट हुनु हुँदैन नि त। एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु। नीति र कार्यक्रम बोल्दा त राष्ट्रपतिले बोल्छन्, तर के त्यो नीति र कार्यक्रम राष्ट्रपतिले लेखेको नीति र कार्यक्रम हो? अनि यसको दोष कसलाई दिने? विद्या भण्डारीले एकचोटि मेरो सरकार भने, विद्या भण्डारीको आलोचना भयो, तर मेरो सरकार लेखेर दियो नि त। त्यो बेलाको सरकार लेखेर दिएको पढेन उनले। त्यो पढेको कुरामा कसरी पढ्नुभयो, राम्ररी पढ्नुभयो पढ्नु भएन भनेर आलोचना तपाईँले गर्न पाउनुहुन्छ, तर त्यो कन्टेन्टमा तपाईँले आलोचना गर्न सक्नुहुन्छ। त्यसै गरी सरकारले गरेको सिफारिस राष्ट्रपतिले मान्दा त्यो प्रश्न चाहिँ हामीले सरकारलाई नै गर्नुपर्छ।
एक थरीले जो जो राष्ट्रपति भए अहिलेसम्म 3 जना भए, साझा आरोप लाग्ने गरेको चाहिँ ती राष्ट्रपतिहरू जुन दलको पृष्ठभूमिबाट आए त्यो दलप्रति केही हदसम्म अलिकति सिम्पेथी राख्ने भएर पनि विवादमा तानिएका हुन् भने।
त्यो चाहिँ राख्दो रहेछन्। किन भन्दाखेरि उनीहरूबाट त्यो पुरै सफा राफसाफ नभइसकेको अवस्था हुँदो रहेछ। त्यसको लागि चाहिँ हामीले राष्ट्रपति चयन गर्दा नै सकेसम्म एउटा राष्ट्रिय व्यक्तित्वबाट राष्ट्रपति ल्याउने त्यस्तो खालको कन्सेन्सस निर्माण गरेर गयो भने चाहिँ यो हुँदैन। नभएदेखि चाहिँ जुन दलबाट आएको छ त्यो दलप्रतिको उसको पृष्ठभूमिको कारणले गर्दा कसो न कसो झुकाव राख्ने काम चाहिँ हुन्छ क्या र।
उनी थिए राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम गनी अन्सारीसँग कुरा गर्दै। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले गरेको युक्रेन आक्रमण रुसका निम्ति रणनीतिक विफलता भएको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले बताएका छन्। यसले रुसको शक्ति र प्रभाव आउँदा कैयन वर्षसम्मका निम्ति व्यापक स्तरमा खस्कने उनले बताए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
सबैभन्दा पछिल्लो पटक नेटोमा संलग्न भएको देश फिनल्यान्ड भ्रमणमा रहेका ब्लिङ्कनले युक्रेनमाथिको आक्रमणले रुसलाई कूटनीतिक, आर्थिक र सैन्य मामलामा कमजोर बनाएको बताए। उनले युद्धले युक्रेनको आफ्नै पहिचान मजबुत भएको र रुसले कमजोर बनाउन चाहेको नेटो र युरोपेली संघ EU दुवै बलियो भएको बताए। दुई देशबीच युद्धविराम भए रुसले पुनः आक्रमणका लागि शक्ति सञ्चयको मौका पाउने र हाल कब्जा गरेका युक्रेनी भूभागमा नियन्त्रण बढाउन सक्ने प्रति उनले सचेत गराएका छन्। यसैबीच युक्रेनसँगको सीमावर्ती रुसको बेलग्रड क्षेत्रमा भएको बमबारीमा दुईजना महिला मारिएको त्यस क्षेत्रका गभर्नरले बताएका छन्। उनका अनुसार कारमा यात्रा गरिरहेका उनीहरूलाई छर्राले लागेको थियो। अधिकारीहरूका अनुसार नजिकैका ब्रियान्स्क र कोर्स्क क्षेत्रका भवनहरूमा पनि गोलाबारी र रातभर भएका ड्रोन आक्रमणमा क्षति पुगेको छ। युक्रेनी अधिकारीहरूले यसबारेमा हालसम्म कुनै प्रतिक्रिया दिएका छैनन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पखाइ यहीँ समाप्त हुन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।